साथीहरू, म चाहिँ विकासका लागि हाम्रा सरकारी संयन्त्र नै बाधक छन्। एउटा कुरा मुलुकमा विकास किन भइसकेको छैन, किन हुँदैन भन्ने कुरामा चाहिँ यसका धेरै उदाहरण छन्। तपाईँलाई म एउटा चाहिँ हालसालैको एउटा उदाहरण बताउन गइरहेको छु। अब चाहिँ हेरौँ, यहाँ भनिएको छ, हेरौँ विकासमा बाधक कसरी हुन्छ भन्ने कुरा एउटा उदाहरण हेरौँ। तियो रङ्गशालामा काम हुन थालेको यति दिन भइसकेको छ, लगभग 2 महिना जस्तो हुन थाल्यो लाग्यो, तर एउटा रुख जहाँको त्यहीँ छ होइन, जो कहिले पनि आफू खुसी काट्न पाउँदैन। काट्यो भने वन विभागले कारवाही गर्छ, तर काट्ने अनुमति पत्र चाहिन्छ, तर त्यो दिँदैन। अब भन्नुहोस्, यो एउटा रुखको कारण यत्रो रङ्गशालाको काम असर पर्यो कि परेन? होइन, असर गर्यो होला कि भएन? यदि आफू खुसी रुख काट्यो भने भोलिपल्टै वन विभागबाट पत्र आउन सक्छ, तर काट्नलाई अनुमति पत्रै दिँदैन। तस्बिर आफै बोल्छ, विनाश नभइकन विकास हुँदैन भन्ने चरितार्थ बुझेको खै? यत्रो ठुलो काम गर्नलाई सानो यो एउटा सानो एउटा चाहिँ रुख काट्ने कुराले कति बाधक भएको छ कि छैन? अब यसको लागि हाम्रो आम सञ्चार जगतले, नागरिकहरूले, हाम्रा चाहिँ कानुन निर्माताहरूले, सरकारले खै कानुन बनाएको, खै अन्तर्निकाय समन्वयकारी कानुन बनाएको खै? यहाँ छ नि काठमाडौँमा होइन, महानगरले के गर्छ? सरसफाइ गर्छ, महानगरले पेटीहरू बनाउँछ, अनि विद्युत प्राधिकरणले के गर्छ? त्यो अन्डरग्राउन्ड चाहिँ बिजुली सप्लाई गर्नको लागि ठाउँ ठाउँमा फोरेको छ, भत्ताभिङ्ग बनाएको छ। अनि चाहिँ सडकले चाहिँ रोड बनाउँछ, अनि के गर्छ? अनि चाहिँ रोड बनाउने काम सडकले गर्छ, अनि चाहिँ ढल निकास गर्ने काम सहरी विकासले गर्छ। यिनी दुई बिचमा खै समन्वय भएको? खै बजेटमै समन्वयको कारी भूमिका, के अरे समन्वयकारी व्यवस्था खै? साझा दुवै निकायले खै त टेन्डर प्रक्रिया सँगै गराएको, खै इस्टिमेट डिपिआरका विषयहरू सँगसँगै गराएको? नेपालमा विकासको पहिलो बाधक नै सरकार छ, सरकारका संयन्त्र छन्, ओभरसाइज एजेन्सीहरू छन्। अनि के गर्छ? सानो कुरा आयो भने अख्तियारले के गर्छ? ठुलो स्टे अर्डर गरिदिन्छ, अनि अख्तियारले रोकिदिन्छ होइन, महालेखा परीक्षकले बेरोजु लेख्छ, धरारामा बेरोजु लेख्यो होइन, धेरै कुरामा बेरोजु लेखाएको छ, पशुपतिको कुरामा बेरोजु लेखाएको छ, त्यहाँ केही कुरा गल्ती कमजोर त छ नै। अर्को कुरा अनि चाहिँ बाह्रमा निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल हुने कुराका लागि चाहिँ ठुलो ठुलो लगानी गर्यो। फास्ट ट्र्याक त्यति होइन, अरबौँ अरब, 17 अरब 18 अरब पैसा लगाएर चाहिँ फास्ट ट्र्याकको शिलान्यास भयो, फास्ट ट्र्याक बन्यो। त्यो फास्ट ट्र्याकको अर्थ के हो? बाह्र निजगढ र बाह्रको निजगढ र काठमाडौँ जोड्ने होइन। अनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा लिएको थिएन त्यो बाह्रको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। त्यहाँको जङ्गल ठुलो मात्रामा जङ्गल फडानी भयो भनेर सर्वोच्चले रोक्दैन, सर्वोच्चको रिट रोकै रोकेन। यहाँ पनि हेर्नुहोस्, तस्बिरमा यो कुरा देखाउँछ कि एउटा रुखलाई मात्रै छोडेर अरू काम भइरह पछि त्यो रुखले चाहिँ विकासमा कति बाधक गर्यो भन्ने कुरा यहाँबाट बुझिन्छ।